साथीहरू, तपाईँ पनि आफ्नो मोबाइलको क्रोम ब्राउजरमा जानुहोला है। क्रोम ब्राउजर गएपछि youtube.com लेखेर सर्च गर्नुहोला। सर्च गरेपछि तपाईँकोमा यस्तो इन्टरफेस खुल्छ र तपाईँले उता डेस्कटपमा रिक्वेस्ट गर्नुभयो भने तपाईँको यस्तो सो गर्छ है। र सिम्पली यहाँ कस्टमाइज च्यानल र म्यानेज भिडियो लेखेको छ। सिम्पली हामी यहाँ कस्टमाइज च्यानलमा थिच्नुहोला। साथीहरू, कस्टमाइज च्यानलमा थिचिसकेपछि तपाईँकोमा फेरि एउटा अर्को यस्तो इन्टरफेस सो गर्छ है। तपाईँको यहाँ च्यानल कस्टमाइज भनेर तिनवटा अप्सन दिएको छ होइन। यो हामी जुन हाम्रो थर्डवाला छ बेसिक इन्फो, हामी यसमा एकपल्ट टच गर्छौँ। यो बेसिक इन्फो लेखेको छ है, यसमा टच गर्नुहोला तपाईँहरू पनि। यहाँ टच गरेपछि सिम्पली तपाईँले यहाँ तपाईँको यो यस्तो खालको सो गर्छ है तपाईँकोमा। यहाँ सबैभन्दा माथि सुरुमा हेर्नुहोला, च्यानल नेम एन्ड डिस्क्रिप्सन भनेर लेखेको छ। त्यहाँ तलतिर तपाईँको च्यानलको नाम देखाएको हुन्छ है। जस्तै यहाँ मेरो स्काई भ्युवर छ, स्काई भ्युवरको यतापट्टि हेर्नुहोला एउटा पेन्सिलको आइकन देखाएको छ, त्यो पेन्सिलको आइकनमा थिच्नुहोला। यहाँ थिच्ने बित्तिकै साथीहरू, यहाँ नाम चेन्ज गर्नेमा अप्सन आएको छ है। यहाँ सिम्पली तपाईँले यहाँ आफ्नो कुन नाम राख्ने त्यो नाम लेख्नुहोला, अथवा यो भइरहेको च्यानलको नाम फेरेर अर्को कुन नाम राख्न चाहनुहुन्छ त्यही नाम राख्नुहोला है। राखेपछि सिम्पली तपाईँले यता यहाँ पब्लिस भन्ने यहाँनिर देख्न सक्नुहुन्छ, पब्लिस भन्ने अप्सन छ, यसमा टच गरिदिनु भयो भने तपाईँको च्यानलको नाम चेन्ज भइहाल्छ है साथीहरू। यसरी ल हेर्नुहोस् होला साथीहरू, कति सजिलो हामीले आफ्नो च्यानलको नाम फेरेर देखाइसकेका छौँ है। तपाईँहरूले पनि यही प्रक्रिया गर्नु भने सजिलै आफ्नो च्यानलको नाम फेर्न सक्नुहुन्छ। ल त साथीहरू, भिडियो कस्तो लाग्यो है? भिडियो यदि यहाँहरूको लागि हेल्पफुल लाग्यो भने भिडियोलाई लाइक गरिदिनु होला। केही सुझाव प्रतिक्रिया छन् भने तल कमेन्ट बक्समा राखिदिनु होला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। आगामी दिनहरूमा यस्तै नयाँ नयाँ भिडियोहरूको साथमा उपस्थित हुनेछु। त्यति दिनको लागि धन्यवाद। जय नेपाल।